हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै हुनुहोला। Welcome to my च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामी स्केटिङ फर्स्ट टाइम घरमै स्केटिङ, मेरो सनको लागि पहिलोचोटि स्केटिङ गराउँदैछु। यति बेला स्केटिङमा हुनुहुन्छ मिस्टर विवेक अनि निश्चल हुनुहुन्छ। बाबुले आज फर्स्ट डे पहिलो लर्निङ गर्दैछ स्केटिङको। बाबुले एकदमै राम्रो स्केटिङ गरेको छ। तपाईँहरूले पनि आफ्नो घरमा बाबु नानीहरूलाई स्केटिङ गराउन चाहनुहुन्छ भने सबै सामान ल्याइदिनु होला। हेलमेट अनि नेकमा लगाउने पन्जाहरू सबै ल्याइदिनु होला। केही मैले बाबुको लागि फर्स्ट टाइम स्केटिङ घरमै गराउँदैछु। मेरो यो घर हो र घरमा स्केटिङ गराउँदैछु। र स्केटिङ गराउनको लागि यति स्पेस भए पुग्छ। आफ्नो घरमा पनि आफ्नो यति नै लगभग 20-25 मिटर को स्पेस छ, लङ स्पेस डिस्टेन्स छ भने त्यसैमा बच्चाहरूलाई घुमाई घुमाई स्केटिङ सिकाउन सकिन्छ। अहिलेको बच्चाको एकदम इन्ट्रेस्ट गेम स्केटिङ। अनि स्केटिङबाट बच्चाहरूलाई धेरै नै आफ्नो फिजिकल्सलाई एकदम रिल्याक्स हुन्छ र बच्चाहरूलाई स्केटिङ गराउनु होला। तपाईँहरूले पनि ध्यान दिनु होला। अलिकति सबै सामान सुज मात्रै लिनुभयो भने सेफ हुँदैन। बच्चाहरूको लडेर टाउकोमा चोट लाग्न सक्छ। सबै सामान ल्याइदिनु होला र स्केटिङ बच्चाहरूलाई एउटा प्यारेन्ट्सले गाइडिङ गरेर स्केटिङ गराउनु होला। मेरो बाबुले फर्स्ट दिनमै यति राम्रो स्केटिङ गरेको छ। अब स्केटिङ पार्क जान पर्दैन, यति स्पेस भइसक्यो भने तपाईँले घरमै पनि स्केटिङ गराउन सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। आजको बाबु नानीहरूको लागि धेरै नै किसिमको राम्रो गेम हो यो स्केटिङ। र स्केटिङ गेमले मानिसहरूको बौद्धिक ज्ञानमा पनि एकदमै सहायता पुऱ्याएको हुन्छ र गेम नै अहिलेको सबैभन्दा ठुलो ऊ हो। बाबु नानीहरूलाई तपाईँहरूले पनि गराउन छ भने यसरी स्केटिङ गराउन सिक्नुहोला। तपाईँहरूले पनि कसरी स्केटिङ गराउँदै हुनुहुन्छ, सुझाव सल्लाह प्रतिक्रिया राख्न नभुल्नुहोला, कमेन्ट छोड्नुहोला र च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। तपाईँको एक सब्सक्राइबले नै मेरो च्यानललाई धेरै नै ग्रो गर्छ, माथिसम्म पुऱ्याउँछ। तपाईँहरूले एक अर्कोलाई सपोर्ट गराउँ साथी, अगाडि बढाउँ, आफूले जानेको कुरो अरूलाई सिकाउँ, अरूबाट सिकाउँ, सबैको सद्भावना। Thank you watching my video.